दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रविसँगको निर्णायक वार्ताको चर्चाका बीच पनि नगरसभा सकेर गृहसभाबाट निस्किए बालेन। महामन्त्री दयको एकै स्वर, विशेष महाधिवेशन बाध्यता हो कि अब टार्न सकिँदैन? रवि र बालेनको सहमतिको दस्तावेज तयार हुँदै यस्ता छन् सहमतिका प्रमुख बुँदाहरू। चुनावी वार्ता बनाउन सरकार सक्रिय, देउबा ओली र प्रचण्ड छुट्टा छुट्टै छलफलमा। जाँचबुझ आयोग विरुद्धको रिट सर्वोच्चले गर्यो खारेज। गृह मन्त्रालयले सरुवा गर्यो 12 सहसचिव 11 जनालाई सिडिओको जिम्मेवारी। गगन विश्वकर्मा सहित काङ्ग्रेसका 7 नेताले चुनाव नलड्ने। चुनावको पक्षमा देउबा र प्रचण्डको स्पष्ट धारणा, ओलीले भने सुरक्षाको ग्यारेन्टी चाहिन्छ। पार्टी एकताका लागि रासपाबाट अघि सारियो भागबण्डाको प्रस्ताव। अन्तरिम मन्त्री परिषद पाँचौं पटक विस्तार, कार्कीले बिर्सिन आफ्नै वचन। बालेन रवि र कुलमान बीच आज एकताका लागि हस्ताक्षर हुने। निर्वाचनका लागि गतिविधिबारे जानकारी दिए मिडिया सेन्टर सञ्चालन गर्ने। गौरी बहादुर कार्कीलाई पदमुक्त गर्न माग गरिएको रिट सर्वोच्चद्वारा खारेज। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले बुझाए स्मरण पत्र। पुराना ओतहरू भत्काएका छौं र नयाँ राजनीतिक घर बनाएका छौं। नयाँ वैकल्पिक पार्टीको एकता। बिसेक र छिमेकी देशहरूसँग सकारात्मक भूमिका निभाउँछौं, परराष्ट्र मन्त्री शर्मा। विशेष महाधिवेशन अनिवार्य बन्यो, गगन थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। चुनावको पक्षमा देखिए देउबा र प्रचण्ड सकारात्मक, तर ओलीले भने मागे सुरक्षाको ग्यारेन्टी। चुनावको पक्षमा के कस्तो भइरहेको छ भन्ने विषयमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। सरकारको प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख 3 राजनैतिक दलका शीर्ष नेताहरूसँग चुनावबारे छलफल गरेका छन्। खरेलले शुक्रबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनी मन्त्री खरेलले तिनै दलका नेताहरू निर्वाचनको मूल मर्ममा एकता रहेर प्रतिक्रिया दिएको बताएका छन्। खरेलले काङ्ग्रेस सभापति शेरबहादुर देउवा निर्वाचनका लागि पूर्ण रूपमा तयार भएको आफूले पाएको जिकिर गरेका छन्। देउवाले काङ्ग्रेस प्राथमिकताको साथ संसद पुनर्स्थापना नभई निर्वाचन नै भएको प्रश्न पारेका छन्। मन्त्री खरेलले जानकारी दिए, सभापतिज्यूले प्रष्ट रूपमा भन्नुभएको छ कि काङ्ग्रेसको प्राथमिकता चुनाव हो। खरेलले भने उहाँले निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई आग्रह गर्दै सुरक्षाको वातावरण बनाउन समेत सुझाव दिनुभएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको बताउँदै खरेलले बताए, प्रचण्डले जसरी पनि फागुन 21 मै निर्वाचन हुनुपर्नेमा जोड दिएको उनको भनाइ छ। उनले निर्वाचन सफल पार्न आफ्नो दलले र आफ्नो दलको तर्फबाट सरकारलाई पूर्ण सहयोग गर्ने र प्रतिबद्धता समेत व्यक्त गरेको मन्त्री खरेलले जानकारी दिएका छन्। ओलीको शर्त भयरहित वातावरण। भेटका क्रममा ओलीले एमाले जनमतको कदर गर्ने लोकतान्त्रिक पार्टी भएकाले चुनावबाट भाग्ने कुरा छैन, म भाग्दा पनि भाग्दैन, एमाले भाग्दैन, तर त्यसका लागि सुरक्षाको ग्यारेन्टी हुनुपर्ने ओलीको भनाइरहेको खरेलले बताएका छन्। अध्यक्ष ओलीले निर्यातक साथ भोट हाल्ने र दलहरूले भाग लिने वातावरण सरकारले बनाउनु पर्ने शर्त राख्नुपर्ने बताएका छन्। मन्त्री खरेलले भने उहाँले अझै पनि सुरक्षाको प्रत्याभूति भइसकेको छैन भन्दै हुनुहुन्छ। मन्त्रीले भनेका छन्, मन्त्री खरेलले सरकार सुरक्षाको वातावरण बनाउन र निर्धारित मितिमै निष्पक्ष चुनाव गराउन प्रतिबद्ध रहेको दोहोर्याएका छन्। उनले शीर्ष नेताहरूसँगको भेटले आफूहरू थप उत्साहित बनाएको बताउँदै फागुन 21 मै चुनाव हुने कुरामा ढुक्क रहन आग्रह समेत गरेका छन्। सरकारले निर्वाचन आयोग र सुरक्षा निकायसँग समन्वय गरेर तयारी तीव्र पारेको उनको भनाइ छ। खरेल चुनावकै वातावरण बनाउन पहल कदमी रूपमा तीन दलका नेताहरूसँग भेट शुक्रबार घर घरमै गएर गरेका हुन्।
अन्तरिम मन्त्री परिषद पाँचौं पटक विस्तार, कार्कीले बिर्सिन आफ्नै वचन। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषदले पाँचौं पटक विस्तार गरेको छ। मन्त्री परिषद प्रधानमन्त्री कार्कीले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार पूर्व रथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्री नियुक्त गरेका हुन्। यो सहित मन्त्री परिषद पाँचौं पटक विस्तार भएको हो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको राजीनामामा राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालै स्वीकृत गरेका थिए। त्यसको 3 दिनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्कीलाई जेनजीको सिफारिसमा आफूमा निहित बाधा अड्कान फुकाउने अधिकार प्रयोग गरी प्रधानमन्त्रीले नियुक्त गरेका थिए। कार्कीले यसअघि भदौ 30 असोजमा 6 कार्तिकमा र 9 मङ्सिरमा 26 गते मन्त्री परिषद विस्तार गरेकी हुन्। कार्कीले भदौ 30 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरी रामेश्वर खनाललाई अर्थमन्त्री, कुलमान घिसिङलाई ऊर्जा मन्त्री र जलस्रोत सिंचाई मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री र ओम प्रकाश अर्याललाई गृहमन्त्री र न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सुम्पिँदै 4 सदस्यीय बनाएकी थिइन्। कार्कीले दोस्रो पटक असोज 6 गते 4 मन्त्री थप्दै मन्त्री परिषद 8 सदस्य बनाएकी हुन्। त्यस दिन कार्कीले अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानुन न्याय तथा संसदीय मामिला र भू व्यवस्थापन सहरी तथा गरिबी निवारण मन्त्रालय र महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मदन प्रसाद परियारलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय र जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा दिएकी हुन्। त्यसै दिन भदौ 30 गते मन्त्री अर्याललाई दिएको कानुनी न्याय र संसदीय मामिला मन्त्रालयको जिम्मेवारी खोसेर कार्कीले सिन्हालाई दिएकी थिइन्। कार्तिक 9 गते प्रधानमन्त्री कार्कीले तेस्रो पटक विस्तार गरी 2 मन्त्री थपेर मन्त्री परिषद 10 राष्ट्रिय सदस्य बनाएकी हुन्। त्यो दिन कार्कीले बुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बल्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मा दिएकी हुन्। प्रधानमन्त्री कार्कीले मङ्सिर 26 गते चौथो पटक 4 मन्त्री थपेर मन्त्री परिषद 14 सदस्य बनाएकी हुन्। त्यो दिन कार्कीले कुमार इङवाङलाई भूमि व्यवस्थापन सहरी तथा गरिबी निवारण मन्त्रालय, राजेन्द्र भण्डारीलाई श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालय र माधव प्रसाद चौलागाईलाई वन तथा वातावरण मन्त्रालय र शारदा श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा दिएकी हुन्। असोज 6 गते सिन्हालाई दिएको भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्रालय उनीबाट खोसेर इङ्गिङ नामलाई दिएकी हुन्। शुक्रबार एकजना मन्त्री थपेर उनले मन्त्री परिषद 15 सदस्य पुर्याएकी छन्। मन्त्री परिषदको संख्या प्रधानमन्त्री कार्की आफैले बोलेको भन्दा बढी हो। उनले आफू नेतृत्वको अन्तरिम सरकार बढीमा 11 सदस्य बनाउने सार्वजनिक रूपमै घोषणा गरेकी थिइन्। प्रधानमन्त्री भएपछि बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिँदै कार्कीले मन्त्री परिषद 11 सदस्य हुने र गैर राजनीतिक व्यक्ति मात्र समेटेर लैजाने बताएकी थिइन्। तर उनले पार्टी पटक पटक विस्तार गर्दा अर्थात् उनले फेरि पनि मन्त्री परिषद थप्दै यति बेला 15 पुर्याएकी छिन्। आखिर उनले गर्न खोजेको के त? जुन जोगी आए पनि कानै चिरेको जस्तो देख्न थालिएको छ। हुन त भन्ने गरिन्छ सत्ता र शक्तिमा पुगेपछि अटोमेटिकली आउँछ रे त्यो शक्ति, त्यही हुन थालेको त होइन भन्दै यति बेला उनी माथि टीका टिप्पणी हुन थालेको छ। किनभने उनले मन्त्री परिषद विस्तार गर्दिन, 11 भन्दा माथि लाँदिन भन्दा भन्दै अझै पनि उनले मन्त्री थप्ने काम गरिरहेकी छिन्। अस्ति भर्खरै 4 मन्त्री थपिन्, अहिले फेरि 1 मन्त्री थपिन्। उनले पाँचौं पटक मन्त्री परिषद थपेकी छिन्। जति मन्त्री थपे पनि काम अनुसारको त्यो मन्त्री अनुसारको काम नभएको भन्दै यति बेला जनस्तरबाटै उनको आलोचना हुन थालेको छ। तर उनको आलोचना कतिसम्म 100% हुन्छ भन्ने थाहा छैन, तर उनले आलोचना खेप्नु परेको छ। उनी प्रधानमन्त्री भएदेखि अहिलेसम्म उनीमाथि धेरै आलोचना आइरहेका छन्, तर पनि त्यो आलोचना आफूले सहन सक्ने हिम्मत र क्षमता भएकै भन्दै उनले यस्तो बताएकी छिन्। बालेन रवि र कुलमान बीच आज एकताका लागि हस्ताक्षर हुने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच शुक्रबार एकताको लागि हस्ताक्षर हुने बताएका थिए। स्रोतका अनुसार परिस्थितिमा कुनै फेरबदल नभएमा आज साँझसम्म लामिछाने र घिसिङबीच पार्टी एकताको लागि हस्ताक्षर हुनेछ। हस्ताक्षर अघि तीनवटै पक्षबाट आआफ्नो गृह कार्य गरेर सामूहिक भेट्ने गरी तयारी भइरहेको बताइएको छ। सबै पक्ष एक ठाउँमा आएपछि छलफल गरेर आजै सहमतिमा हस्ताक्षर हुन्छ। केही फरक नभए भोलि पनि एकता हुन सक्ने घोषणा गरिएको छ। आगामी फागुन 21 गते हुने भएको प्रतिनिधि सभाको निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजीहरू एकै ठाउँ बसेर पुराना शक्तिहरूलाई चुनौती दिने तयारी गरिरहेका छन्। पार्टी एकताका लागि रासपाबाट अघि सारियो भागबण्डाको यस्तो प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी एकताका लागि 60-40 को भागबण्डा प्रस्ताव गरेको छ। बिहिबार राति अबेरसम्म ललितपुरको ज्वालाखेलमा बसेको बैठकमा रासपाले एकताका लागि त्रिपक्षीय भागबण्डा प्रस्ताव गरेको छ। स्रोतका अनुसार रासपाले केन्द्रीय समिति र आगामी निर्वाचनमा 40% राख्ने कुलमान र बालेन शाहलाई 25-25% दिने, बाँकी 10% जेनजीहरूलाई दिने प्रस्ताव गरेको पाइएको छ। भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अगाडि सार्न रासपा सभापति रवि लामिछाने सकारात्मक देखिएका छन्। पदाधिकारीहरूको विषयमा टुङ्गो लाग्न बाँकी रहेको स्रोतले जानकारी दिएको छ। रासपाको तर्फबाट 40 र 25-25 गरी र 10 गरी प्रतिशत गरी भागबण्डा गर्न सकिने प्रस्ताव आएको छ। भावी प्रधानमन्त्री बनाउने विषयमा रविजी सकारात्मक हुनुहुन्छ, पदाधिकारी पनि पछि टुङ्गो लगाउने भनिएको छ। तर बालेनजीले मानिरहनु भएको छैन। कुलमानजीको विषयमा हिजो राति 10 बजे नै टुङ्गो लागिसकेको स्रोतले जानकारी दिएको छ। एकता सहमति फाइनल टच दिनका लागि पनि अहिले रासपा राजनीतिक संवाद समितिका संयोजक शिशिर खनाल र बालेनको तर्फबाट कुमार बेनले गृह कार्य गरिरहेका छन्। तर उनीहरू बसेको ठाउँ दुवै पक्षले गोप्य राखेका छन्। तिनै पक्ष बीच निर्णय सहमतिका लागि आज बेलुका बैठक बस्ने पनि बताइएको छ। रवि बालेन र कुलमान बीचको बैठकमा सहमति भएमा आजै हस्ताक्षर हुने स्रोतले जनाएको छ भने पार्टी एकतामा सबै कुराहरू मिलिसकेको छ। तर बालेन पक्षले शक्ति सन्तुलनको आधारमा मात्रै सहमति हुन सक्ने बताएको छ। रासपाले राखेको प्रस्तावलाई सकारात्मक रूपमा लिन पनि ठूलो पार्टी हुँदा शक्ति सन्तुलन कसरी कायम राख्ने भन्नेमा ठोस प्रस्ताव नआएको जिकिर गरेको छ। रासपाले प्रधानमन्त्री प्रस्ताव गरेको हो, त्यसपछि पार्टी नै एक हुने हो भने पावर ब्यालेन्सको कुरा भइहाल्छ, त्यसमा छलफल भइरहेको छ। बालेन निकट एक स्रोतले भन्यो, बेलुकासम्म निचोड आउँछ। अहिले दुवै पक्षको स्रोत तहमा साथीहरू यति बेला छलफलमा हुनुहुन्छ। आज काठमाडौँमा महानगरपालिकाको नगरसभा पनि भएकाले अलिकति ट्याम लागेको थियो भन्ने कुराहरू पनि आएको छ। यता कुलमानले भने रविसँग कुनै कुरा नभएको जिकिर गरेका छन्। न्युज नेपाल टिभीसँग कुरा गर्दै उज्यालो नेपालका संरक्षक समेत रहेका उनले एकताको विषयमा कुरै नभएको जिकिर गरेका छन्। रविजी र बालेन बीच के भयो थाहा छैन, तर मसँग कुनै कुरा भएको छैन, कुलमान घिसिङले बताएका छन्। गगन र विश्वप्रकाश सहितका नेता 7 जना नेताहरू चुनाव नलड्ने बताएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आउन 70 दिन बाँकी छ। राजनीतिक दलहरूले प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार सिफारिसको काम गरिरहेका छन्। यस्तोमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 3 पदाधिकारीहरू सहित 7 जना नेताले आगामी निर्वाचन नलड्ने घोषणा गरेका छन्। केही नेताले शर्त राखेर त्यो पूरा नभई निर्वाचन नलड्ने बताएका छन् भने केहीले नयाँ पुस्तालाई स्थान दिने अब निर्वाचन नलड्ने घोषणा गरेका छन्। महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री बद्री पाण्डे र पूर्व सहमहामन्त्री अर्जुन सिंह केसी, केन्द्रीय सदस्य राजेन्द्र केसी र मानबहादुर विश्वकर्मा तथा धादिङ सभापति रामनाथ अधिकारीले निर्वाचन नलड्ने घोषणा गरेका छन्। नलड्ने घोषणा गरेका मध्ये महामन्त्री र सहमहामन्त्री पाण्डेले शर्त राखेका छन्। पार्टीभित्र र आफ्नो क्षेत्रमा प्रभाव भएका 7 नेता निर्वाचन नलड्ने घोषणा गरेपछि काङ्ग्रेस फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा कसरी सहमति जनाउँछ भन्ने चासो बढेको छ। महामन्त्री थापा र शर्माले बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा फागुन 21 गते निर्वाचनमा उम्मेद्वार नहुने घोषणा गरेका हुन्। महामन्त्री थापाले निर्वाचनसम्म नेतृत्व नफेरिए निर्वाचन नलड्ने बैठकमा बताएका थिए। निर्वाचन अघि पार्टीको नेतृत्व परिवर्तन हुनै पर्छ, नेतृत्व फेरिएन भने निर्वाचनमा जान सम्भव छैन। बैठक महामन्त्री थापालेको भनाई उद्धत गर्दै स्रोतले भन्यो, नेतृत्व परिवर्तन नगरी निर्वाचनमा जाने हो भने को को निर्वाचन लड्ने हो लड्नुहोस्, म चाहिँ लड्दैन। थापाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नै नेतृत्व परिवर्तन गरेर मात्रै निर्वाचनमा जानुपर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। पार्टीमा पनि सके नियमित, नसके महाधिवेशन गरेर भए पनि, विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गरेमा मात्र।
निर्वाचनमा जानुपर्ने बताएका छन्। थापा 2064 सालमा भएको संविधान सभा निर्वाचनमा समानुपातिक निर्वाचित प्रणालीबाट सांसद भएका थिए भने 2070 को दोस्रो संविधान सभा निर्वाचन तथा 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि भएका हुन्। थापाको नाम प्रतिनिधि सभा क्षेत्रीय समितिले 6 स्थानबाट उम्मेदवारी सिफारिस गरेको छ। काठमाडौँ 4, रोल्पा, धनकुटा, सर्लाही 4, तेह्रथुम र कपिलवस्तु 1 बाट पनि प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वारका लागि सिफारिस भएको बेलामा उनले नेतृत्व परिवर्तन नभई निर्वाचन नलड्ने घोषणा गरेका हुन्। अर्का महामन्त्री शर्माले फागुन 21 गतेका लागि घोषित निर्वाचन नलड्ने घोषणा गरेका छन्। आफू लगातार 3 पटक उम्मेद्वार बनिसकेकाले राजनीतिक प्रवृत्ति भत्काउन अब निर्वाचन लड्ने नलड्ने उनको भनाइ छ। लगातार 3 पटक उम्मेद्वार बनिसकेकाले यो पटक आफू उम्मेद्वार नबन्ने अरू साथीहरूलाई अघि सार्ने प्रस्ताव क्षेत्रमा गरेर आएको जानकारी गराएका छन्। बैठकमा शर्माले भने शर्मा विघटित प्रतिनिधि सभामा पहिलो पटक सांसद भएका थिए। त्यसअघि प्रत्याशित हुँदै पराजित बन्दै गएका थिए। सहमहामन्त्री पाण्डे उम्मेद्वार सिफारिसबारे गृह जिल्ला बाजुरामा भएको छलफलमा उम्मेद्वार नबन्ने जानकारी गराउँदै अन्यलाई सिफारिस गर्न आग्रह गरेका छन्। मङ्सिर 26 गते प्रतिनिधि सभा, राष्ट्रिय सभा र निर्वाचन उम्मेद्वार सिफारिस गर्न बसेको जिल्ला कार्य समिति बैठकमा पाण्डेले आफू उम्मेद्वार बन्न इच्छुक नरहेको बताएका थिए। केपी शर्मा ओलीको नेतृत्वको संस्कारमा पनि संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री रहेका पाण्डेले नयाँ पुस्तालाई अवसर दिन चुनाव नलड्ने निर्णय गरेको बताएका हुन्। सांसद र मन्त्री भइसकेका नयाँ पुस्तालाई अवसर दिनुपर्छ भनेर आफूहरू लडेको बताएका छन्। आफू मात्र लडेर हुँदैन, आफूले मात्र मेरो र तेरो भनेर हुँदैन, यहाँ सबैले अवसर पाउनु पर्दछ। नयाँ र वैकल्पिक भनिएका र नयाँ शक्तिहरूलाई पनि आफूले त्यही बुझेर आफ्नो अनुसार काम गर्न दिनुपर्दछ। नमरुन्जेल बाँचुन्जेल आफ्नो मात्रै दुनो सोधाउने र आफू मात्रै लड्छु भन्ने प्रवृत्तिले यसले राजनीतिक विकास नहुने समेत बताएका छन्। काङ्ग्रेसमा किचलै किचलो बढिरहेको छ। यस्तो अवस्थामा के होला भन्ने कुरा पनि निकै सक्रियताका साथ हेरिएको छ। गत भदौ 23 र 24 गते जेन्जी आन्दोलनका क्रममा घटेका घटनाहरूको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्ध रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित सदस्यता विज्ञान राज शर्मा र विश्वप्रसाद भण्डारी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतका न्यायाधीशहरू मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले रिट खारेज गर्ने निर्णय गरेको हो। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष कार्की सहित पदाधिकारीले छानबिनको विषयमा सम्बन्धित धारणा पहिले नै सार्वजनिक गरेको र पूर्व आग्रह देखाइसकेकाले उनीहरूले अनुसन्धानबाट घटनाको सत्य तथ्य बाहिर नआउने जिकिर गर्दै रिट दायर गरेका थिए। रिट दायरकर्ताले रिटको अन्तिम टुङ्गो नलागेसम्म अध्यक्ष सहितका पदाधिकारीलाई आयोगको कुनै पनि कार्य नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको थियो। तर उनको त्यो रिटलाई यति बेला सर्वोच्च अदालतले खारेज गरिदिएको छ, किनभने कुनै न कुनै काम र करुवाको लागि पनि हुन सक्ने बताइएको छ। चुनावी वातावरण बनाउन सरकार सक्रिय। देउबा, ओली, प्रचण्ड सबै छुट्टा छुट्टै भेट भएपछि यति बेला सबैमा खुसियाली छाएको छ। निर्वाचन हुनेमा सबै ढुक्क रहेका छन्। रवि बालेन वार्ता टोलीको तयारी पूरा, आजै त्रिपक्षीय हस्ताक्षरको पनि सम्भावना रहेको छ। महामन्त्री द्वय एवं विशेष महामन्त्रीले पनि टार्न खोजेको भन्दै यति बेला काङ्ग्रेसभित्र किचलै किचलो रहेको छ भने अबको निसमा पक्षमा हेर्ने हो भने पार्टीको कन्म्युटमा प्रहरीले अपरेसन चलाएको भन्दै विप्लवले आपत्ति जनाएका छन्। नेकपा माओवादीका महासचिव नेता विक्रम चन्द्र विप्लवले सरकारले आफ्नो कम्युनिस्टमा प्रहरी अपरेसन चलाएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार पुष 11 काठमाडौँमा आयोजित एक कार्यक्रममा विप्लवले पार्टीको कपिलवस्तु र अर्घाखाँचीमा रहेको कम्युनिस्टमा प्रहरीले अपरेसन चलाएको बताएका छन्। हाम्रो केन्द्रीय कम्युनिस्टमा प्रहरीको अपरेसन भयो, विप्लवले भनेका छन्। हामी त शान्तिपूर्वक ढङ्गले प्रतिस्पर्धात्मक उत्रिएका छौँ। शान्तिपूर्ण ढङ्गले यो राज्य हामीलाई दिनुहोस् भनेर नेपाली जनतासँग अपील गर्दैछौँ, विप्लवले भने। तर चुनावमा जाने तयारी गर्दैछौँ। हामी त दर्जा गरेर सबै मूल्य मान्यता पालना गरेर निर्वाचनमा जान खोज्दैछौँ नि।
सो ठाउँमा रहेका प्रहरी तत्काल फिर्ता बोलाउने काम नगरे सरकार विरुद्ध कडा सङ्घर्ष होमिने उनले चेतावनी दिएका छन्। सरकारले चुनाव गर्न चाहेको हो कि युद्ध, प्रधानमन्त्री कार्कीलाई विब्लकले प्रश्न गरेका छन्। सो ठाउँबाट प्रहरी फिर्ता बोलाउने र अपरेसन जाने काम गलत भयो भनेर माफी नमागी सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। हाम्रो केन्द्रीय कम्युनिस्टबाट तुरुन्तै पुलिस फिर्ता गरेनौँ र त्यहाँ भएका सबै गल्तीमा माफी मागेनौँ भने मूल्य चर्को पर्ने भन्दै उनले यस्तो चेतावनी दिएका छन्। निर्वाचनमा आफ्नो पार्टीले सबै क्षेत्रमा उम्मेद्वार दिने बताएको छ। रवि बालेन वार्ता टोलीको तयारी पूरा, आजै त्रिपक्षीय हस्ताक्षरको सम्भावना। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच गर्ने भनिएको एकता प्रक्रिया पूरा भएको निकषतमले बताएका छन्। दुवै पक्षको वार्ता टोलीले सहमति खाका तयार पारेको छ। उनीहरू दुवै बीच यसअघि चरणबद्ध रूपमा काठमाडौँको कमल पोखरी स्थित रासपा केन्द्रीय सदस्य अमिन शाहको म्युजिकल कम्पनीमा, ललितपुरको ज्वालाखेल स्थित बालेनका प्रमुख सल्लाहकार कुमार व्यञ्जनको घरमा वार्ता भएको थियो। बालेन रासपाको झण्डा निर्वाचन चिन्ह स्वीकार गर्न तयार भएको स्रोतले जानकारी दिएको छ। बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाउन चुनावमा होमिने हो, त्यस्तै रासपा सभापति रवि नै रहनेछन्, स्रोतले न्युज नेपाल टिभीसँग भन्यो। सहमतिको खाका अनुसार बालेनको वर्गीयता रविको भन्दा एक तह मुनि हुनेछ। बालेनले रासपा संगठनको कुनै पनि जिम्मेवारी दाबी नगर्ने स्रोतले बताएको छ। रासपा पार्टी घण्टी चुनाव चिन्ह पार्टी सभापति रवि लामिछाने दाईलाई नै मान्न बालेन तयार छन्। त्यसैले सम्भवतः आजै त्रिपक्षीय हस्ताक्षर हुने सम्भावना छ, स्रोतले जानकारी दिएको छ। त्रिपक्षीय हस्ताक्षर सहभागी हुने भनिएका अर्का व्यक्ति ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ हुन्। खाका तयार पार्न रविका तर्फबाट डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल र असीम शाहले गृह कार्य गरेका छन्। बालेनका तर्फबाट प्रमुख सल्लाहकार कुमार व्यञ्जनको भूमिका रहेको छ। रवि लामिछाने र घिसिङ बीच बिहिबार पुष 10 नै त्रिपक्षीय भेट तय भएको थियो। तर रवि र बालेनका तर्फबाट थप गृह कार्यको आवश्यकता भन्दै भेटवार्ताको समय शुक्रबारको लागि सारिएको थियो। बालेनले बिहिबार व्यञ्जनको घरमा बिहान 7 देखि बेलुकी 7 बजेसम्म राजनीतिक भेटवार्ता गरेका थिए। उनले रवि घिसिङ र डाक्टर बाबुराम भट्टराई, डाक्टर सुनिल शर्मा, खगेन्द्र सुनार, अमरेश कुमार सिंह, सागर ढकाल लगायतका नेताहरूसँग छुट्टा छुट्टै वार्ता गरेका थिए। त्यस्तै रक्षा बम, सुदन गुरुङ, पुरुषोत्तम यादव लगायत जेनजीले पनि बालेनलाई भेट्न राजनीतिमा आउन दबाब दिएका थिए। समानुपातिक बन्द सूची बुझाउने समय सम्बोधन गर्ने अवस्थामा छैनौं, प्रमुख निर्वाचन आयुक्त। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न सिन्डिकेटबाट हटाएको बताएका छन्। शुक्रबार आयोगका आयोजित पत्रकार सम्मेलनमा उनले तोकिएको समयमै निर्वाचन हुने बताएका छन्। अब निर्वाचन हुन्छ कि हुँदैन, के हो कसो हो, तोकिएको मिति के भन्ने विषयवस्तु हाम्रो डिसिजनबाट बाहिरिसक्यो। अब हामी तोकिएको मितिमा निर्वाचन हुन्छ, निर्वाचनको विकल्प निर्वाचन भन्ने अठोटका साथ अघि बढिरहेका छौँ, उनले बताएका छन्। उनले आयोगका अहिलेसम्मका पदाधिकारीहरू निर्वाचन गराउन सक्षम रहेको पनि बताएका छन्। उनले पुष 13 र 14 गते समानुपातिक बन्द सूची बुझाउने समयमा सम्बोधन नहुने बताएका छन्। पुष 13 र 14 गते बन्द सूची बुझाउने कार्यतालिका छ। बन्द सूचीको समय सम्बोधन गर्ने अवस्थामा छैनौँ। समय संशोधन गर्यौं भने फागुन 21 को निर्वाचनमा धक्का पुग्छ भन्ने हाम्रो निष्कर्ष बताएका छन् भण्डारीले। भण्डारीले निर्वाचन गराउनका लागि लक्ष्मण रेखाको रूपमा रहेको आचार संहिता बारे आयोगले छिटै निर्णय गर्ने बताएका छन्। आचार संहितामा केही कडाई गरेका छौँ, कुन मितिदेखि लागू हुने भन्ने निर्णय गर्न बाँकी रहेको उनले बताएका छन्। बालेनले भने संघीयता चाहिन्छ, संविधान बेस्ट नै छ।
फागुन 21 को निर्वाचनलाई लक्ष्य गर्दै नयाँ राजनीतिक समीकरण बनाउने तयारीमा लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले छलफलका क्रममा आफू अहिलेकै संविधान मानेर अघि बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङसँग समान्तर भेटघाट गरिसकेका उनले विभिन्न दलहरूका नेता, जेनजी प्रतिनिधि सबैसँग भेट गरिसकेका छन्। जेनजी प्रतिनिधिहरूसँगको छलफलका क्रममा संविधान संघीयता र प्रत्यक्ष निर्वाचित कार्यकारीबारे प्रश्न उठाउँदा बालेनले नेपालका लागि संघीयता चाहिने र अहिले नै संविधान बेस्ट छ, अहिलेको संविधान ठिक छ भन्ने धारणा राखेको जेनजी प्रतिनिधिहरू रक्षा बमले बताएकी छन्। संघीयता चाहिन्छ, सो संविधान बेस्ट नै छ, कार्यान्वयन गर्नेहरूले गल्ती गर्नाले समस्या आएको हो। बुधबार र बिहिबारको भेटवार्तामा र त्यो क्रममा बालेनको भनाइ उद्धृत गर्दै बमले न्युज नेपाल टिभीसँग भनिन्, प्रत्यक्ष कार्यकारीको विषयमा पनि हाम्रो छलफल भएको थियो। संविधान संघीयता र प्रत्यक्ष कार्यकारी बारे बालेनजीको जवाब सुनेपछि आफू विश्वस्त भएको उनले बताएकी छन्। बालेनले यसरी संघीयताको पक्षमा धारणा राखेको पहिलो पटक सुनिएको हो। विगतमा उनी संघीयताको सवालमा प्रष्ट थिएनन्। अघिल्लो आम निर्वाचनमा उनले प्रतिनिधि सभा मार्फत मात्र भोट हालेका थिए, प्रदेश सभाको त मतपत्र नै लिएनन्। बालेन, जेनजी लगायतका सबै नयाँ शक्तिहरूलाई देश विकासमा पार्टी मार्फत जोडेर निर्वाचनमा भाग लिने तयारीमा छन्। उनले आफ्नो निकट सहयोगी कुमार बन्जेनको ललितपुरको कुपन्डोल स्थित घरमा राजनीतिक छलफल गरेका हुन्। शुक्रबार पार्टी कार्यालयमा पनि उनीहरूले विभिन्न कामहरू गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकको बन्द सूची बुझाउने दिन नजिकिएपछि बालेनले आफ्नो तर्फबाट गृह कार्य अघि बढिरहेको निकटहरू बताउने गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि पुष 13 र 14 गते समानुपातिक बन्द सूची हुने पनि सबै कुराहरू आएको छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो सबै कुराहरू टुङ्गाउनु पर्नेछ, छिटोभन्दा छिटो त्यही हिसाबले जानुपर्नेछ र छिटोभन्दा छिटो सबै कामहरू गर्नुपर्नेछ। त्यसैले पनि बालेन, कुलमान सबै लगायतका नेताहरू एक ठाउँमा उभिएर काम गर्नुपर्नेछ। त्यसैले रात दिन नभनी यति बेला पक्ष विपक्ष हुँदै सबै कुराहरू चलिरहेको छ। फागुनको अन्तरिममा फागुनको 21 गते जसरी पनि चुनाव हुनेवाला छ, त्यो चुनावबाट पछि हट्नु हुँदैन। त्यो चुनावमा जसरी पनि जित हात पार्नु पर्दछ, जसरी पनि हामीले त्यसलाई आफ्नो कब्जामा गर्नु पर्दछ भन्ने कुरालाई पनि यति बेला नयाँ र वैकल्पिक शक्तिहरूले त्यसका साथ बुझेको र छिटोभन्दा छिटो आफ्ना मागहरू पुरा गरेर अब समझदारीका साथ अगाडि जानुपर्ने बताइएको छ। त्यसको लागि छलफल चलिरहेको हामीलाई जानकारी आएको छ। भर्खर हामीलाई प्राप्त समाचार अनुसार पनि यो कुरा हामीले भर्खर बुझेका हौँ। काङ्ग्रेसमा बल्झिँदै महाधिवेशन विवाद, विशेष पक्षधरले बुझाएको ज्ञापन पत्रमा फेरि पनि लफडा देखिएको छ। किन यस्तो भएको छ त? माओवादी छाडेका प्रचण्डले सम्झिए माओ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयोजनात्मक गत 16 कार्तिकमा गठित नेपाली कम्युनिस्ट पार्टी नेकपाको मार्गनिर्देशनमा सिद्धान्त छ मार्क्सवाद लेनिनवाद नेकपा मनाउँदा दाहालले पार्टीको नाम मात्र होइन माओवाद पनि राखिएन। संयोजक दाहाल पहिलो पटक माओवाद छाड्न तयार भएका भने होइनन्। 2075 सालमा नेकपा एमालेसँग एकता गरेर नेकपा बनाउँदा नै माओवाद हटिसकेको थियो। सर्वोच्च अदालतको आदेशबाट 2077 फागुनमा एमाले र माओवादी केन्द्र विउतिएसँगै यो पार्टीले माओवादीलाई फेरि निरन्तरता दियो। 2052 सालमा माओवादी नामे सारेर सुरु गरिएको सशस्त्र विद्रोहपछि शान्ति प्रक्रियामा आएको माओवादी पार्टी 2064मा संविधान सभाको सबैभन्दा ठूलो दल बन्न सफल भएको थियो। दुई पटक माओवाद छोडेका संयोजक प्रचण्ड दाहालले माओ उसोताउको 133औं जन्म जयन्तीको अवसरमा भने शुभकामना मार्क्स व्यक्त गरेका छैनन्। माओ अझै उत्तिकै सान्दर्भिक भएको बताएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, आज विश्व साम्राज्यवाद, नवउदारवाद र पुँजीवाद शोषणका कारण सामाजिक असमानता गहिरिँदै गएको बताएका छन्। राष्ट्रिय सार्वभौमतामाथि हस्तक्षेप बढिरहेको छ। जनताको जीवन दिनानुदिन सङ्कटग्रस्त बन्दै गएको छ। यही परिस्थितिमा अध्यक्ष माओका विचार, उहाँकोले गर्नुभएको सङ्घर्ष, सामाजिक अन्तर्विरोध समाधान गर्ने वैचारिक दृष्टिकोण र जनताको स्वामित्व आधारित लोकतन्त्रको अवधारणा आज पनि उत्तिकै सान्दर्भिक रहेको प्रचण्डले बताएका छन्।
प्रचण्डले माओलाई सम्झिन्छन्, कहिले कसलाई सम्झिन्छन्, कहिले कसले सम्झिन्छन्, उनको कुनै भर हुँदैन, किनभने उनले जता खान पल्क्यो उतै सल्कियो जस्तो प्रचण्डको प्रविधिले गर्दा प्रचण्डलाई कुनै पनि हालतमा कसैले पनि खासै स्वीकार्न थालेको छैन। प्रचण्ड पतनको बाटोमा आफै लागेका छन्। प्रधानमन्त्री कार्कीले बोलाइन् तीन शीर्ष नेताहरूको बैठक। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख तीन दलका शीर्ष नेताहरूको संयुक्त बैठक बोलाएकी छन्। प्रधानमन्त्री कार्कीले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको संयुक्त बैठक आह्वान गरेकी हुन्। बैठक शनिबार राखिएको छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारीका सम्बन्धमा प्रधानमन्त्रीले बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आज बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवा र मध्याह्न एमाले नेकपा सबैसँग पनि भेटघाट भइसकेको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्की समेतको सहभागितामा प्रमुख तीन दलका शीर्ष नेताहरूसँग शीतल निवासमा छलफल गरिसकेको छ। त्यसरी पनि हुन सक्छ, जसरी पनि चुनावमा लाग्नुपर्ने भन्दै नयाँ पुराना सबै पार्टीहरू, सबै दलहरू, सबै नेताहरू लागिरहेका छन्। सायद यसलाई निरन्तरता दिनको लागि हुन सक्छ, यसलाई टाइममा काम गर्नको लागि पनि हुन सक्छ। कुनै पनि हालतमा सबैले सबैलाई साथ दिएर चुनाव गर्नुपर्नेमा सबै उभिएका छन्। नेकपा एमाले भने आफूलाई सुरक्षाको चुनौती रहेको भने तापनि सरकारले सम्पूर्ण रूपमा चुनौती दिने होइन, चुनौतीलाई पुरा र सामना गर्ने भन्दै यति बेला नेकपा एमालेलाई पनि आफ्नो कोल्टामा ल्याइसकेको छ। तर यी र यस्तै कारणले गर्दा देशको विकास र नेतृत्व भने जसरी पनि हुनुपर्ने देखिएको छ। जो जहाँ जस्तो अवस्थामा रहे पनि, जुन आए पनि, जुन जग्गा आए पनि कानै चिरेको नहोस्, जुन आए पनि देशको विकास होस्, समृद्धिको कामना होस्, पहिला भन्दा सुदृढ तरिकाले देश जाओस्, देशलाई राम्रो बनाओस्, हामी नेपाली सुखी नेपाली, हाम्रो नेपाल राम्रो नेपाल भन्ने जस्तो बनाइयोस् र त्यस्तो देख्न पाइयोस् भन्दै सबैले कामना गरेका छन्। 3 करोड नेपालीको कामना यही भएको बताइएको छ। तर त्यो भने फागुन 21 गतेको निर्वाचनले बताउनेछ। त्यो फागुन 21 गतेको निर्वाचनले के हुन्छ हुन्न, को आउँछ त, को पराजय हुन्छ, को जित हुन्न भन्ने कुरा त्यति बेलै थाहा हुनेछ। तर अहिले भने चर्चा भने निकै चलिरहेको छ। सबै चर्चा चलिरहेको बेला अब सबैले कसरी काम गर्ने, कसलाई कसरी गराउने भन्ने विषयले पनि निकै सान्दर्भिक लिएको छ। यो देशमा सबै काम गर्नको लागि सबै एकबद्ध हुनुपर्नेछ। तर यहाँ विभिन्न दल, विभिन्न पार्टी, विभिन्न राजनीति भन्दा पनि बरु कम दल तर काम राम्रो हुनुपर्ने जनताले आश गरेका छन्। तर तिनै जनताले यस्तो उस्तो भन्छन्, तर चुनावको बेलामा उही आफ्नै मान्छे माओवादी काङ्ग्रेस एमालेलाई भोट हाल्ने प्रवृत्तिले गर्दा पनि यति बेला नयाँ र वैकल्पिक भनेका शक्तिहरू झस्किएका छन्। उनीहरू एक ठाउँमा भएर काम गर्ने पनि जानकारी दिएका छन्।